शरणगमन भनेको चाहिँ क्याप्डो भन्छ नि हामीले, क्याप्डो, क्याप्डो भनेको शरणगमन भनेको, गमन भनेको जानु भने, जानु, शरणमा जानु भने क्या। र कोही कसैको शरणमा जानु र या शरण लिनु भनेको चाहिँ अर्थ के अर्थमा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आफू चाहिँ केही न केही कुरामा आफू पीडित भएको, दुःख पाएको र त्यो दुःख या पीडाबाट चाहिँ मुक्त गराउनको लागि लौ न मेरो यो दुःख र पीडाबाट मुक्त गराइदिनु पर्यो भनेर कोही कसैको चाहिँ कोही कसैसँग हामीले आशा राखेर त्योसँग चाहिँ हामी गयौँ भने त्यो चाहिँ हामीले शरण मागेको भन्ने अर्थमा बुझ्नुपर्छ। शरण मागेको, शरण भनेको चाहिँ आफू दुःख, आफ्नो पीडाबाट मुक्त दिलाउने जुन एउटा व्यक्ति हुनसक्छ, स्थान हुनसक्छ है। त्यस्तो स्थानीय व्यक्तिमा हामीले आशा जगाएर उसँग लौ न यसो गरिदिनु पर्यो भन्यो भने हामीले त्यसलाई चाहिँ शरण मागेको भन्ने अर्थमा बुझ्छ। हो, अब बुद्ध धर्म सङ्घ भनेको यो तिनवटालाई चाहिँ हामीले किन शरणमा जाने भन्दाखेरि चाहिँ अब हामी यो सांसारिक के भन्छ भने यो हामी छवटा लोकको कुरा गर्छौँ है, देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नरकलोक भनेर छवटा लोकका कुराहरू गर्छौँ। र यो छवटा लोकमा जन्मिने र मर्ने जुन एउटा चक्र हुन्छ, चक्र भवचक्र भन्छौँ हामी। अब यो भवचक्रमा चाहिँ जबसम्म हामी यहाँ घुमिरहन्छ, जन्म र मरणको चक्रमा हामी परिरहन्छौँ है। अब मनुष्यमा जन्म भयो, फेरि कहिले प्रेतमा जन्मिने, प्रेतबाट मुक्त भयो बल्ल बल्ल मुक्त भयो फेरि पशु भएर जन्मिने, पशुबाट मुक्त भयो फेरि नरकमा जन्मिने लगायतको यो जुन चक्र छ त्यो चक्रलाई चाहिँ हामी भवचक्र भन्छौँ। अब यो भवचक्रबाट मुक्त हुनको निमित्त जबसम्म यो भवचक्रबाट हामी मुक्त हुँदैनौँ तबसम्म हामीले चाहिँ के हुँदैन, परम सुख प्राप्त गर्दैनौँ। यो जन्म र मरणको चक्रमा हामी फसिरहन्छौँ हैन। र अब यो भवचक्रभित्रमा चाहिँ जन्मिने प्रक्रिया चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ लेदा न्युमौ भनेर कर्म र क्लेश भन्ने दुईवटा कुराहरू छ है त। कर्म भनेको हाम्रो शरीर, वचन र मनबाट गरिने कामहरूलाई कर्म भन्छ है। शरीरबाट के गर्यो, वचनबाट के गर्यो, मनबाट के गर्यो भन्ने कुराहरू है। त्यसो भने घेव च्यु मिगेव च्यु भनेर फेरि 10 कुशल कर्म 10 अकुशल कर्म भन्ने कुराहरू आउँछ है। अब त्यो सिलसिलाबद्ध आउने क्रममा म व्याख्या नगरिकन शरीरबाट चाहिँ हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, यो तिनवटा हाम्रो शरीरबाट गर्छौँ। यो गऱ्यो भने यो अकुशल कर्म भयो। अब हत्या हिंसा गरेन, चोरी गरेन, व्यभिचार गरेन भने यो चाहिँ कुशल कर्म भयो अथवा धर्म भयो है त। अब वचनबाट चाहिँ झुटो बोल्ने, चुक्ली गर्ने, अपशब्द बोल्ने, अनावश्यक चाहिँ अर्थहीन कुराहरू गर्ने है त। यो चारवटा कुरा चाहिँ हाम्रो वचनबाट गरिरहन्छौँ र यो वचनबाट यो कुराहरू गऱ्यो भने पाप भयो, यो गरेन।